त्यतिखेर र अहिलेको चाहिँ रेकर्डिङको केही क्रममा त्यतिखेर र अहिले केही फरक छ भनेदेखि त्यति बेला हामी बढी साधना र कलामा आश्रित हुनुपर्थ्यो, कलामा आधारित हुन्थ्यो। किनभने म्युजिकहरू पनि हामी लाइभ बजाउँथ्यौँ हैन, बाजागाजाहरू, र रेकर्डिङमा पनि त्यो गायक गायिकाहरूले चाहिँ पूर्णतया आफ्नो साधनाबाट चाहिँ नि आवाजहरू निकाल्नुहुन्थ्यो। अहिले थोरै चेन्ज छ, हामी बढी प्रोग्रामिङ यो कम्प्युटरमा बढी आश्रित भएका छौँ। बाजागाजाहरू म्युजिसियनहरू चाहिँ नि हरूको भन्दा पनि एउटा मेसिनले बजाएको बाजाको अथवा भनौँ स्याम्पलिङ साउन्डहरूको चाहिँ हामी आश्रित भर पर्छौँ बढी, र त्यसले हाम्रो साधनामा अलिकति कतै न कतै असर, नकारात्मक असर पुर्याइरहेको छ। साधना र सङ्गीत चाहिँ सङ्गीतका चाहिँ वाद्यवादकहरू, यी साधना जति पनि साधकहरू हुनुहुन्छ उहाँहरूको अवसरमा केही कमी ल्याइदिएको छ। र एकदम प्रपर एकदमै स्पष्ट सुरमा गाउने गायक गायिकाहरूको पनि थोरै महत्त्व कम हुँदै गएको छ र उहाँको प्रतिभाहरूलाई चाहिँ मान्छेले चिन्नलाई अलिकति कमी किन भइराखेको छ भने अहिले स्वर यताउति हुने मान्छेहरूको पनि ट्युनिङ गरेर अहिले Auto tuning नै पनि गर्न सकियो, मेलो ट्युनिङ पनि गर्न सकियो, अटो ट्युनिङ म्यानुअल पनि गर्न सकिन्छ।
Auto tuning.
यस्तो गर्दाखेरि चाहिँ वास्तविक प्रतिभाहरूलाई अलिकति अन्याय परिरहेको छ कि भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो चाहिँ यो अब समयले लिएर आएको, कालखण्डले लिएर आएको परिवर्तनहरूको चाहिँ अब तपाईँ हामीले जतिसुकै यसलाई चाहिँ चाहेर पनि यो कुरा रोक्न सक्दैनौँ फेरि।